नमस्कार अनि हार्दिक स्वागत छ मिलन भ्लगमा। आज चाहिँ हामी जोराल गाउँपालिका वडा नम्बर 2 मा रहेको बोजोबारी चाहिँ घुम्न जाँदैछौँ। बोजोबारीको अवस्था कस्तो छ र के हुँदैछ भन्ने विषयमा चाहिँ त्यहाँ कस्तो छ, प्रकृतिले कस्तो दिएको छ भन्ने विषयमा जानको लागि चाहिँ अहिले हामी भीमदत्त राजमार्गको बाटोमा यात्रा गरिरहेका छौँ। भिडियो कस्तो लाग्छ हेरेर साथ दिनुहोला। आजको भिडियोमा चाहिँ हामी विशेष गरी नेपालको प्राकृतिक अवस्था र नेपाल साँच्चीकै घुम्न लायक ठाउँहरूको विषयमा मिलन भ्लगबाट चाहिँ भिडियोहरू आउने गर्छन्। त्यससँग सम्बन्धित आज चाहिँ हामी नयाँ, म चाहिँ पहिलोचोटि गएको छु त्यो ठाउँमा चाहिँ भिडियो बनाउनको लागि। अहिले चाहिँ म भीमदत्त राजमार्गको करिब करिब धारापानी भन्ने ठाउँमा चाहिँ घुम्न पुगेको छु। मेरो क्यामेराको पछाडि देखाइरहेको बजार चाहिँ बुडर बजार हो। यो चाहिँ थोरै देखिएको छ। बुडर बजारलाई चाहिँ हाम्रो विशेष गरी आजको भिडियोमा चाहिँ बुडर बजारलाई कैद गर्ने अनि त्यहाँको अवस्थालाई चाहिँ हेर्ने भनेर चाहिँ हामी तिनजना चाहिँ जाँदैछौँ र हामी चाहिँ त्यहाँ गएर चाहिँ थोरै जङ्क फुडको पनि व्यवस्था गरेका छौँ। हामी जाँदैछौँ। मेरो साथमा मेरो प्रिय भाइ सुमन छन्। सुमन, के छ हालखबर?
सब ठिक छ दाइ, नमस्कार। मेरो नाम चाहिँ सुमन बोहरा। हाल फिलहाल म चाहिँ यही ठाउँको लोकल बासिन्दा भन्दा पनि भयो।
मेरो साथमा चाहिँ अर्को भाइ रमेश भाइ पनि छन्। मलाई एकदमै सहयोग गर्ने मेरो प्रिय भाइ रमेश, के छ हालखबर?
दाजु
कस्तो छ, के छ, कस्तो भइरहेछ यात्रा?
एकदम रमाइलो, ह्याप्पी सन्डे मनाउन जाँदैछौँ।
ए हामी चाहिँ आज मजाले चाहिँ जाँदैछौँ। यात्राकै क्रममा छौँ हामी, हिँडी पनि रहेका छौँ। भीमदत्त राजमार्गको यात्रा अझै जारी छ हाम्रो। अब लगभग लगभग धारापानी पुग्नलाई कति समय लाग्छ?
यहाँबाट दाइ लगभग अब 10 मिनट।
10 मिनट जति लाग्छ। अनि हामी त्यसपछि चाहिँ हामी भीमदत्त राजमार्गलाई छोड्छौँ है।
है।
त्यसपछि हामी भीमदत्त राजमार्गलाईको यात्रा, यो चाहिँ भीमदत्त राजमार्ग हो। बाटो अलि साँघुरो तर पिच छ। विकास नभएको होइन, भएको छ। कतै खाल्टाखुल्टीहरू परेका छन्, त्यसलाई खाल्टाखुल्टीहरूलाई पुरेर अलिकति यात्रालाई सहज र अझै अलिकति फराकिलो बनाउन सके साँच्चै सुदूरपश्चिमको विकास एकदमै अगाडि छ भन्न चाहिँ सक्छौँ हामी। म रोल्पाको मान्छे, अहिले चाहिँ सुदूरपश्चिमदेखि भ्लग बनाउँदै गर्दाखेरि मलाई लागेको मेरो रोल्पा जिल्लाभन्दा चाहिँ विकसित छ भन्ने भन्न चाहिँ सक्छु म। किनभने हाम्रो रोल्पाको शहीद मार्ग अहिलेसम्म पनि पिच भएको छैन, तर सुदूरपश्चिमको यति सुदूरपश्चिम जस्तो अलि पछाडि परेको प्रदेशमा पनि कमसेकम हाइवे भीमदत्त राजमार्ग चाहिँ कम्तीमा पिच भएको छ। एकदमै खुसी लाग्छ र हामीहरूले पनि यो यात्रा गर्दाखेरि चाहिँ एकदमै खुसी छौँ। साँच्चीकै देशमा केही गर्नुपर्छ भन्ने उदाहरण चाहिँ दिन सक्छौँ भन्ने चाहिँ लाग्छ। तर हुनुपर्ने जति विकास चाहिँ भएको छैन सुदूरपश्चिममा पनि। जस्तो यो चाहिँ अब कैलालीदेखि नजिकको, एकदमै नजिकको गाउँपालिका हो जोरायल गाउँपालिका। कैलालीको अत्तरियादेखि चाहिँ करिब करिब त्यही 3-4 घन्टाभित्र चाहिँ जोरायल गाउँपालिका आउन सकिन्छ। त्यो भएर पनि अलि विकास भएको जस्तो चाहिँ मलाई लाग्छ है। अब बझाङ, बाजुरा, दार्चुला त कस्तो छ मैले गएको छैन, जाने कोसिसमा छु। अबको भिडियोहरू त्यहीको विषयमा म सुदूरपश्चिमका विभिन्न ठाउँहरूको विषयमा भिडियो ल्याउने छु, तपाईँहरूलाई देखाउने छु। देश तथा विदेशमा रहनुभएका सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ आजको भिडियो म देखाउन गइरहेको छु। हेरेर साथीहरू नमस्कार, कहाँदेखि हो?
कस्तो गोरु आएर बारीमा पुरै साफ पारिदियो सर।
यो गोरु ए यो कहाँ यो छरुवा गोरुहरू हुन्? ए यो बोजोबारी भन्ने ठाउँ कस्तो छ?
कहाँ जान लाग्नु भयो? ए एकदम राम्रो छ सर।
एकदम राम्रो छ।
तपाईँ यहाँबाट जानु, अलि अगाडि, योभन्दा अगाडि अर्को खोला छ होइन, त्यहाँदेखि सिधै माथि जानु।
हजुर, कति टाइम लाग्छ?
धेरैमा 15 मिनट लाग्ला, कति लाग्ला?
हजुरको शुभ नाम भनिदिनु न।
मेरो नाम हेमराज भण्डारी, जोराइल गाउँपालिका वार्ड नम्बर 2, बुढोर धारापानी घर।
धारापानी घर है।
हजुर।
ए यो गोरुलाई कहाँ लग्दै हुनुहुन्छ?
यो यसो सर कसैको अब फाल्तु हो होइन, पालुवा होइन, त्यही भएर बारीमा आएको थियो, कता अन्तै पुगाएर आउने, के गर्ने, जङ्गलको अर्को जङ्गलमा पुगाएर आउनु सर।
ए जङ्गलतिर पठाउँदै हुनुहुन्छ। ए सताएको छ गोरुले है।
हजुर एकदम।
ए अनि यो बोजोबारी जान कति समय लाग्छ?
लगभग 15-20 मिनट त्यस्तै लाग्ला।
यो तपाईँको धारापानी गाउँदेखि कि
नै धारपानी गाउँदेखि अलि माथि 5 मिनट लाग्छ।
5 मिनट मात्रै लाग्छ।
हजुर हस् सर।
हस्, धेरै धेरै धन्यवाद छ। हस्।
पाइहाल्यो त।
योमा चाहिँ मैले पहिला पनि जानकारी गराएको थिएँ, यो उत्तिस भन्ने चाहिँ नेपालमा मात्रै पाइन्छ, याद छ कि नै? हो, यो नेपालमा मात्र पाइने रुख हो, त्यही भएर नेपालमा यो रुखको धेरै महत्त्व छ। हाम्रोतिर चाहिँ विशेष गरी यो हुन्छ नि यो यतातिर चाहिँ उत्तिसलाई के भन्छन् खासमा? यो बोटको नाम के हो?
उत्तिसै भन्छ,
सेम।
उत्तिसै हो।
उत्तिसै हो
हाम्रोतिर चाहिँ यो जो उत्तिस छ नि, यसलाई चाहिँ यो घर बनाउनलाई सबसे प्रयोग हुने दार हो कि, काठ सबभन्दा धेरै प्रयोग
एकदम।
काठ राम्रो हुन्छ,
हुन्छ। यहाँ चाहिँ अब जस्तो अहिले जोरायल गाउँपालिकाको धेरै ठाउँमा चाहिँ सल्लाहहरू छन् नि,
सल्लाह हुन्छ त यार यहाँ त।
सल्लाह
हो त्यही लागि।
त्यही भएर पनि यो अलि उत्तिसको धेरै महत्त्व छैन होला।
हाम्रोतिर पुखाटमा पर्छ, दाउरा मात्र बन्छ यसको, तर प्लाइवुडको लागि एकदम राम्रो यो काठ।
ए
प्लाईको लागि चाहिँ राम्रो हुन्छ।
यो हाम्रोमा चाहिँ कस्तो हुने भनेपछि अरू दार खासै सल्लाहहरू चाहिँ पाइँदैन क्या, यही दारहरू चाहिँ धेरै पाइने। अलि यहाँ चाहिँ बाङ्गो बाङ्गो छ होइन, हाम्रोमा चाहिँ सोझो हुन्छ क्या, सिधा हुन्छ।
हो सर्लक्क सिधा। हो
अनि
यो पनि रोड साइडको भएर भएको, नत्र जङ्गलको एकदम सिधा हुन्छ, राम्रो हुन्छ,
ए जङ्गलको भएपछि यहाँ पनि सिधा हुन्छ है।
सल्लो बराबर नै हुन्छ साइजमा पनि।
ए ए ए मेरोतिर चाहिँ यस्तो हुन्छ, यसलाई चाहिँ यहाँ प्रयोग गर्न सकिन्छ। मैले पहिलाको भिडियोमा पनि देखाएको थिएँ। यो चाहिँ धेरै अग्लो हुन्छ, काठको लागि चाहिँ एकदमै राम्रो, प्लाइवुडको लागि धेरै राम्रो हुन्छ अरे झन्।
प्लाईको लागि।
पेड भन्छन् सायद, के भन्छन् यस्तै भन्छन्।
केलाई यो सल्लोलाई के भन्छन् रे?
सल्लोलाई चिल्का के भन्छन् सायद, चिल्का पेड भन्छन् के भन्छन् त्यस्तै समथिङमा बिर्सेँ। यसलाई इन्डियामा चाहिँ के भन्दा नि अभिशाप भन्दा नि श्रापकै रूपमा लिनान् कि अङ्ग्रेजहरूले ल्यायो भनेर। यसले आग लागि धेरै हुन्छ नि त, त्यही भएर ठिक मान्दैनन् इन्डियातिर, उत्तराखण्ड साइडतिर।
ए यो अलिक बलियो पनि कम हुन्छ है, जस्तो सुक्यो भने एकैछिनमा ढलिहाल्छ क्या यहाँ
सुकेपछि एकैछिनमा ढलिहाल्छ। अलिक चिसो ठाउँमा चाहिँ अर्कोवाला पाइन्छ, यसको अर्को जात पाइन्छ
सेती भएको त्यो धुपी सल्लो होइन।
धुपी सल्लो। युरोपतिर चाहिँ के भन्छन् पाइनस वालेन्चिनिया भन्छन् होइन, त्यो 5वटा पातवाला, त्यो चाहिँ धेरै पाइन्छ युरोप साइडतिर
त्यो हाम्रोमा त धुपी सल्लो भन्छ म, हाम्रोतिर पाइन्छ त्यो।
होइन त्यो वाला।
बरु अलि हाम्रो हाइट धेरै छ नि त, त्यही भएर हाम्रोतिर।
हजुर, यो चाहिँ के पाइनस रक्सबर्गी भन्छन् यसलाई होइन,
रक्सवर्गीय एकदम
ए ट्यालेन्ट रहेछौ त यार तिमी त यार,
रक्सबर्गी हो।
हो, सही हो, रियल
होइन? मलाई चाहिँ
साइन्स पढे हौ त दाइ हामी तिनटै साइन्सवाला हौ त।
सही भन्ने
अलिक कमजोर मै ठहरे कि के हो।
उमा पढ्नु भएन बोटनीमा,
छ
पढेँ हो, पढेँ। अब बिर्सिन पनि थालिहालेछ, बुढो भइहाल्यो नि त म त। यी कपाल पनि यस्तै फुल्याएको क्या मेरो त।
तर काठको लागि राम्रो छ, तर आग लागि धेरै गराउँछ यसले, आग लागीको समस्या धेरै गराउँछ।
यो सायद यो सल्लोमा चाहिँ यो पनि हुन्छ क्या, त्यही भएर पनि होला। यो जस्तो तिम्रो फोटोहरू हुन्छ नि त।
एउटा खोटो पनि हुन्छ यसको, ऊ हुन्छ दाइ, पातमा केमिकल हुन्छ, त्यो केमिकलहरूले गर्दा पनि कहिलेकाहीँ आफै रियाक्सन पनि हुनसक्छ, गर्मी धेरै बढ्यो भने जोखिम हुन्छ।
ए त्यो जोखिम रहेछ त्यसको हिसाबले त। फेरि
त्यही भएर इन्डियामा अङ्ग्रेजहरूले ल्यायो भन्छन्, यता त नेटिभ जस्तै लाग्छ मलाई त, अङ्ग्रेजहरूले त यता आएनन्, आफै उडेर आउने कुरा भएन।
हो।
हो
ए video, that's how we do. यो नि त तरिका होइन,
अनि यो हो नि तरिका।
यो नि तरिका होइन त।
सुमन भाइ चस्मा चाहिँ बवाल छ क्या यार,
अरे हल्का चलपल दिनु पऱ्यो नि त यार यस्तो।
होइन?
चलपल नदिए त मान्छेहरू बिर्सिहाल्छ नि त।
अनि त्यो चस्मा त्यो दारी
अनि के भन्ने, मान्छे त म बच्चैदेखि ह्यान्डसमै हो कि।
सकिने। के त्यस्तै त्यस्तै लाग्छ यार मलाई नि यार। हेर त यार साँच्चीकै कस्तो राम्रो देखिएको छ यार।
हो एकदम।
सब मिला छ क्या, कालै टोपी, कालै चस्मा, कालै दारी। ओहो
मान्छे हल्का गोरे छु है फेरि।
मान्छे चाहिँ गोरो है।
च्याप देला।
के हो यार, यो बाटो साँघुरो भएर अलि चेप्ने जस्तो छ क्या, यहाँ हिँड्नलाई चाहिँ अलि वातावरण भएन क्या।
त्यो चाहिँ
ओ सरकार विकास गरौँ, अझै बाटो विस्तार गरौँ।
गरौँ गरौँ।
ठाउँ नराम्रो होइन तर विकास अलि धेरै कम छ। हेर्नुहोस् त यति।
यो बाटो सानो हुनाले त दाइ म बिहान रनिङ सनिङ हान्छु, हेर्नु यहाँ खुट्टामा चोट लाग्यो यहाँ। यस्तै यो सानो बाटो भएर त हो, गाडीले झन्डै ठोकिसक्यो मलाई।
ए यो बाटो साँघुरो हुँदाले होइन?
हो, कतातिर ठुलो छ रोड, अनि धेरै ठाउँमा साँगुरो छ के, त्यसैले पनि हो।
ए यो हिसाबले चाहिँ बाटो विस्तार गर्न जरुरत छ।
हो एकदम, दुईवटा 10 चक्के ट्रक छिर्नै बाटो छैन है।
हो, यो अब यत्रो भीमदत्त राजमार्ग भनेको छ है।
हो एकदम दाइ।
अब अहिले पनि अवस्था यस्तो छ, तर पनि मेरो जिल्लाको तुलनामा चाहिँ विकास है केटा। यहाँ चाहिँ मेरोमा पिचै छैन क्या, त्यो चाहिँ विडम्बना लाग्छ होइन।
हो हो
हामी जन्मेदेखि देखेको पिच हो यो त,
हो हो,
ए
त्यति पुरानै विकास हो, मेन्टेन मात्र भइरहेछ आजकल,
धेरै पुरानो हो यहाँ। उता त्यो जौगुडाको रोड चाहिँ त्यो धेरै पछि बनिया हो, यहाँको चाहिँ पहिल्यैदेखि थियो,
धेरै पछि बन्यो यो त पहिल्यैदेखि हो।
ए
म जन्मेदेखि छ भनौँ।
जोगबुढा जानलाई त डडेलधुरा होइन?
डडेलधुरा।
तल
ए अब चाहिँ हामी बिस्तारै धारापानी गाउँ चाहिँ पुग्दैछौँ। यो आसपासमा देखाइरहेको गाउँ चाहिँ धारापानी हो। यो अगाडिको भाग चाहिँ कस्तो राम्रो छ कि प्रकृतिले साँच्चीकै मध्य पहाडी क्षेत्र चाहिँ र तर उसरी त नेपाल त यार स्वर्ग हो यार।
एकदम दाइ, यस्तो हरियाली वातावरण,
हेर त अब यो अनि हावापानी कति राम्रो,
हावापानी, यस्तो शान्ति कहाँ पाउनु।
हावापानी कति राम्रो क्या। अब अलिकति कहिलेकाहीँ हेर न, अब मजाले कमसेकम हप्ताको 6 दिन चाहिँ कामकाज गरिन्छ होइन।
हो
एक दिन चाहिँ रिफ्रेसमेन्टको लागि जाउँ भन्यो भने जुनसुकै ठाउँ जाउँ भन्यो भने छ क्या।
हो, नजिकैमा पुगिने के।
हो
अब जस्तै टाढा टाढा सहरमा बस्ने मान्छेहरूलाई चाहिँ गाह्रो हुन्छ नि त, जस्तै अब गाडीमै भए पनि चिसै हावा खाउँ भन्ने पनि तिनीहरूले जे 2, 3, 4 घन्टा 5 घन्टाको सफर हानेर माथि आउनुपर्छ।
हो
जस्तै अब धनगढीकै उदाहरण दिउँ, त्यहाँ धनीमानी मान्छेहरू छन् है, अब त्यहाँ मच्छर सच्छर हुन्छन्, अब गर्मी बढी हुन्छ, त्यही चिसो हावा खाउँ भन्ने पनि त्यो बुढी तोला आउनलाई पनि तिनीहरूले 1-1.5 घन्टा आउनुपर्छ।
हो अनि हो
तर हामीलाई यहाँ हामी जति बेला पनि त्यही वातावरणमै घुलिया छौँ भनौँ।
हो हो, त्यो चाहिँ एउटा खुसीको क्षण हो क्या। कमसेकम यार फ्रीको एसीको हावा खान पाएको छौँ क्या हामी चाहिँ।
हो एकदम। हो
त्यही भएर पनि यो मध्य पहाडी क्षेत्र र अब उच्च पहाडी क्षेत्रमा चाहिँ अलि चिसो नै हुन्छ है, तर पनि बस्नलाई चाहिँ मध्य पहाडी र उच्च पहाडी क्षेत्र चाहिँ एकदमै राम्रो। त्यो मध्येको चाहिँ बुडर चाहिँ मलाई साँच्चीकै स्वर्ग लाग्छ।
हो, बुडर एकदम ठिक ठाउँमा छ कि दाइ। डडेलधुरा जस्तै अब डडेलधुरा जान पनि एउटै भयो, यहाँदेखि धनगढी पुग्न पनि एउटै टाइम लाग्ने भयो कि, जस्तै धेरै टाढा पनि भएनन् के।
हो हो
केही अब जस्तै हस्पिटल सस्पिटलको सुविधाको लागि पनि भनौँ भने अब 2 घन्टामा यता पनि पुगिने, माथि पनि पुगिने, बिचमा भएको सेन्टर पोइन्ट भयो एक किसिमले।
हो सेन्टर। त्यही भएर त मैले धेरै ठाउँमा दिइरहेको छु क्या मेरो प्रत्येक भिडियोमा। यो बुडर बजार छ नि, त्यसलाई चाहिँ म सुदूरपश्चिम प्रदेशको मुटु भन्छु क्या है।
हो हो एकदम हो दाइ, सब ठाउँ जाने हो, 3
त्यो सब ठाउँ जानलाई पनि सजिलो क्या।
छ एकदम।
हो त्यही भएर अब हेर न ठाउँ पनि कस्तो राम्रो छ क्या यो, हेर त
हावापानी बेस्ट हो।
हावा पानी घुमाउँ भने नि घुम्न मन लाग्ने हो। त्यसैले आउनुहोस् एकचोटि बुडर आउनुहोस्, छहरा झर्ना जानुहोस्, छतिवन ताल जानुहोस्, अनि भोजोबारी जानुहोस्। तपाईँ वास्तवमै स्वर्ग को आनन्द लिनकै लागि मान्छेहरू त्यही भएर त आइरहेको हुन्छ नि। जस्तो छहरा झर्ना आइरहेको छन् मान्छेहरू।
हो आउनुहोस्, हल्का ह्यान्डसम ह्यान्डसम बनेर चहल पहल दिनुहोस् यसरी।
हो त मजा शरीर
हो एकदम रमाइलो हान्नुहोस्।
अनि हो मस्ती गर्नुहोस्, के छ र जिन्दगी
हो नेचरको इन्जोयमेन्ट लिनुहोस्।
हो। हामी चाहिँ माथि जान्छौँ। यो अब चाहिँ मैले देखाइरहेको भिडियोमा देखाइरहेको यो एरिया चाहिँ अब बिस्तारै हामी यहाँबाट चाहिँ प्रवेश गर्छौँ, हेर्दै जाउँ है।
उतादेखि
अहिले अब चाहिँ हामी बिस्तारै यसरी चाहिँ यहाँबाट जान्छौँ।
ऊ त्यो बाटो
आज चाहिँ मौसमले पनि कति साथ दिएछ है आज,
हो एकदम दाइ। आज त राम्रो छ मौसम, लास्टै खुल्ला छ, बादल पनि राम्रो देखिरहेछ।
मौसम पनि हो बवाल छ
अहिलेसम्म साथ दिएछ, फेरि यहाँ मौसम बदलिन टाइम लाग्दैन।
हो। उसरी त म त कहिलेकाहीँ लाग्छ कि यो कास्की छ नि पोखराको, नेपालको सबभन्दा धेरै पानी पर्ने ठाउँ हो नि त।
पोखरा हो एक पानी पर्ने ठाउँ हो।
हो, त्यो ठाउँ पछिको खतरा ठाउँ हो क्या यहाँ। कति बेला पानी पर्छ थाहै हुन्न, कति बेला घाम लाग्छ थाहै हुन्न क्या।
हो हो एकदम,
पानी प्यार प्यार आइरहेको हुन्छ, फेरि बितिहाल्छ एकैछिनमा। कहीँ जाउँ भने राम्रो, धेरै राम्रो लाग्छ क्या।
हो एकदम,
त्यही भएर पनि गर्मी अलिक कम हुनुको कारण यो पनि होला क्या यहाँ।
हो एकदम। एक त यहाँ हरियाली बढी छ, रुखहरू छन्, त्यस कारणले पनि हावा चलिरहेको हुन्छ भनौँ कि।
हो
अनि यहाँको घाम त्यस्तो तराईतिरको जस्तो पोल्ने खालको घाम पनि हुन्न कि।
हो
एकचोटि पोले पनि थोडा कहीँ शीतल ठाउँमा गयो भने एकैछिनमा चिसो महसुस भइहाल्छ क्या यहाँ, चिसो चिसो हावा बग्ने हुनाले।
हो
अब तराईतिर भन्ने जस्तो रोडै तातिएर यस्तो तातो बाफ आइरहेको हुन्छ, कतै बसौँ भन्ने पनि बस्नलाई ठाउँ छैन कि, गाह्रो छ नि उतातिर।
हो हो, ठिक छ। यहाँ चाहिँ धेरै राम्रो छ। अब त्यसको मतलब चाहिँ तराईलाई चाहिँ पुरै हेला नै गर्न खोजेको चाहिँ होइन, तर पनि मानव बसोबासको लागि चाहिँ सबसे उपयुक्त ठाउँ हो भन्न मात्रै खोजेका हामीले, त्यो अन्यथा नजाओस्।
त्यो त है त्यति हो। हामीले गुड र बेटरको मात्र कुरा गऱ्यौँ, तर एउटै केसको लागि त्यो बस्नलाई उचित कुन छ भन्ने कुरा नि मात्र।
वा यस,
अब सेवा सुविधाको लागि हेर्ने हो भनेपछि चाहिँ तराई एकदमै उत्तम हो के, सेवा सुविधाहरू बढी छन्।
हो
तर यसो बसोबासको लागि मात्र हेर्ने हो भनेपछि चाहिँ यता पहाडीतिर, पहाड ठाउँतिर राम्रो छ कि। जस्तै अब तराईको धनीमानी मान्छेहरू पनि बसोबास गर्नलाई त्यहाँ बुढी तोलामा सबै जग्गाहरू किनिसक्यो अगाडिदेखि है।
हो हो
अब त्यहाँ बस्नलाई अब घर लगाउनु थालिहाल्यो भनौँ नि, त्यो चिसो हावापानी पाउनलाई त हो।
त हो। अब तराई बस्न सकिने अवस्था भएन, त्यो भएर पनि होला कि।
हो
हाम्रो बोजोबारीको रहेको छ, त्यसकारण हामी चाहिँ अब यो भीमदत्त राजमार्गलाई चाहिँ छोड्दै यो बाटो चाहिँ हाम्रो धनगढी जाने बाटो हो। अब चाहिँ हामी बोजोबारी जानको लागि चाहिँ यताबाट जान्छौँ, यहाँबाट चाहिँ माथि जान्छौँ। अनि त्यसपछि चाहिँ त्यहाँको अवस्था, त्यहाँ कस्तो छ, के छ, बोजोबारीको महत्त्व के छ भन्ने विषयमा चाहिँ र किन जाने बोजोबारी भन्ने विषयमा चाहिँ तपाईँहरूलाई देखाउनेछौँ। आउनुहोस्, let's go.
ए भन्दा गाडी
सुट भइरहेछ। अब चाहिँ हामी बिस्तारै, सुमन भाइ पनि अगाडि आउँ, उनले सुट गर्छन् एकचोटि।
हजुर हजुर,
अब चाहिँ हामी बिस्तारै उकालो लाग्दैछौँ। अब चाहिँ हामी कच्ची बाटो हिँड्नुपर्ने स्थिति भएको छ। अलिअलि केही दुःख कष्टहरू त हुँदै गर्छन् लाइफमा। जिन्दगी चाहिँ सङ्घर्ष हो, जिन्दगी यात्रा हो। तपाईँ कसरी जिउनुहुन्छ भन्ने कुरा चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो लाइफमा।
हो एकदम।
तपाईँ सधैँ काम गर्नुहुन्छ भने त्यो पनि राम्रो होइन, तपाईँ सधैँ घुमिराख्नुहुन्छ भने त्यो पनि राम्रो होइन क्या।
त्यो पनि
कहिलेकाहीँ घुम्नुहोस्, कहिलेकाहीँ रमाउनुहोस्, तर रमाउने कमाउने सबै उमेर एकैचोटि भए हुनाले मेन्टेनेन्स गर्न त एकदमै गाह्रो हुन्छ, तर पनि त्यही कुरालाई मेन्टेनेन्स गर्दै ब्यालेन्समा हिँड्नुहोस्, जीवन एकदमै सुखद समृद्ध हुनेछ भन्ने लाग्छ।
ब्यालेन्समा हेर्ने
हामी चाहिँ अब बिस्तारै उकालो लाग्दैछौँ। तपाईँहरूलाई बिचबिचमा हामी देखाउनेछौँ, भिडियो हेर्दै गर्नुहोस् है त। यो वालमा चढ्दा राम्रो हो। ए ल, ए यस्तो रहेछ त यहाँ नि एरिया त
होला हेर्नु
ए
माथि पानी तान्ने भने आऊ त्यो ट्याङ्की बनायो यसपाला हामीले।
ए ल फाइनल्ली
कडा छ।
त्यो कृषिको साना सिँचाइ अन्तर्गत 50% अनुदानमा।
चाहिँ ए हामी चाहिँ अब चाहिँ फाइनल्ली बोजोबारी भन्ने ठाउँमा चाहिँ पुगिसकेका छौँ। यहाँको ऐतिहासिक पृष्ठभूमि कस्तो छ के छ, हामी चाहिँ जाने जतिको हामीलाई जानकारी भए जतिको चाहिँ लिने कोसिस गर्दैछौँ। र हामीसँग चाहिँ एकजना यहाँको स्थानीय व्यक्तित्व हुनुहुन्छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्ते सर, तीर्थ भण्डारी।
तीर्थ भण्डारी।
हजुर,
हजुरको ठेगाना कहाँ हो भनिदिनु न।
जोराइल गाउँपालिका वडा नम्बर 2।
हजुर।
यो तपाईँले भने बोजोबारीदेखि अलि माथि 100 मिटर जति माथि गाउँ छ, डाँडाखाली भन्ने ठाउँ त्यहाँ हो।
ए योदेखि माथि गाउँ छ, डाँडा खाली है। हजुरसँग कुराकानी गर्न पाउँदा चाहिँ म एकदमै आभारी छु।
एकदम धन्यवाद।
अनि यो बोजोबारी नाम कसरी रहन गयो?
यसको नाम चाहिँ खासमा बोजोबारी होइन, यसको नाम चाहिँ यसलाई अहिले चाहिँ ताल भनेर चिन्छन्।
हजुर। ए
ताल भनेको के हो भने यो पहिला यो ठाउँमा तलाउ थियो, पछि यताबाट यो फुटेर
ए
यो तलाउ रहेन यहाँ। त्यो हामीले थाहा पाउँदा चाहिँ यो सिमसार क्षेत्र थियो, यसमा जान सकिँदैन थियो।
हजुर
यो गएर एक ठाउँमा हल्ला भने पुरै यो एरिया जतिभरि यो बोझो छ यो पुरै हल्लिन्थ्यो होइन।
हजुर हजुर
यो सिमसार क्षेत्र हो। तर पछि हाम्रो बुवाहरूले यो अन्तबाट ल्याएर यो बोझो लाएपछि यो बोझो फैलियो। यो नत्र यो पुरै पहिला ताल थियो भन्ने छ, त्यो ताल सुकिसकेपछि यो चाहिँ सिमसार क्षेत्र थियो।
हजुर हजुर।
यो सिमसार क्षेत्रमा हुने यो बैंसहरू हो, यो बैंस भन्छ नि यसलाई।
ए ए
यो पानीको मुहान संरक्षणका लागि पनि लगानी गरिन्छ, यो आफै उम्रिया हो। अनि यो पुरै सिमसार क्षेत्र थियो, तर अहिले जस्तो पहिला सिमसार थियो त्यस्तो चाहिँ छैन।
यो
पहिले यहाँ गाईबस्तुहरू जाँदा पुरै डुब्ने, बाहिर निस्किन नसक्ने त्यस्तो हुन्थ्यो। अहिले चाहिँ यसलाई क्रस गर्छन् गाईहरूले पनि, वारपार गर्छन्, हिँड्छन् यसमा।
यो चाहिँ त त्यति गहिरो छैन त्यसको मतलब।
होइन, यो गहिरो छँदै छैन नि, यो त सिमसार क्षेत्र हो।
ए
यसमा तलाउ सुकिसकेपछि सिम थियो होइन।
हजुर हजुर।
अब यो ताल यसको नाम किन रह्यो भनेपछि नेपालीमा तलाउ थियो पहिला, त्यो भएर अब तलाउलाई डोटेली भाषामा चाहिँ ताल भन्छन् कि, त्यो भएर यहाँ पहिला तलाउ भए भएर यसलाई ताल ताल भन्छन्, तलाउ भन्नलाई ताल भन्ने हो, त्यस्तो
ए ए यो जस्तो यो बोजो चाहिँ अब मेडिसिनल प्लान्ट हो नि त होइन, एउटा चाहिँ यो औषधिजन्य गुण भएको
हो। हो, यहाँ ताल क्षेत्रमा छु यार, ल आइज। कहाँ आइपुग्यो है घर? ल म यहीँ खोलालाई छु।
यो अब यो फेरि जोडेँ मैले एकचोटि।
हुन्छ, हस्।
यो काट्न एडिट गर्नु मिलिहाल्छ। यो जस्तो यो चाहिँ मेडिसिनल प्लान्ट हो नि त यो त होइन, यहाँबाट चाहिँ बोजो प्रशोधन गरेर बेच्ने केही प्रक्रिया छ कि केही गर्नु भएको छ कि नै यहाँको लागि?
हो एकदम। यो यस्तो छ, पहिला यो सामुदायिक वनमा चाहिँ यो क्षेत्र दर्ता नहुँदा चाहिँ स्थानीयहरूले आफ्नो तरिकाले खनेर बिक्री गर्थे होइन।
हजुर
यो नेपालगञ्जतिर जान्थ्यो, व्यापारीहरू आएर लैजान्थे।
हजुर हजुर हो
अहिले पछि यो सामुदायिक क्षेत्रमा परेको छ। यो सामुदायिक क्षेत्रमा परेपछि यो हामीले कार्ययोजनामा पहिला राखेनछौँ, यसपालाको विधान कार्ययोजनामा हामी राखेका छौँ।
हजुर।
अब यो निकाल्यो भने सामुदायिक वनले चाहिँ सामुदायिक वन मार्फत निकासा गरेर यसलाई बिक्री वितरण गर्न पाइन्छ।
कुन सामुदायिक वन अन्तर्गत पर्छ यो?
यो भागेश्वर सामुदायिक वन
ए भागेश्वर सामुदायिक वन अन्तर्गत।
वन उपभोक्ता समिति यस्तो हो।
ए अनि यसको यो चाहिँ कस्तो छ, यसको मार्केटिङहरूको विषयमा केही बुझ्नु भएको छ?
यसको मार्केटिङ त यस्तो छ, अब यो जडीबुटीको लागि मात्रै जाने भएर जडीबुटीको ठेकदारहरूले चाहिँ यो लान खोज्छन्।
हजुर हजुर हजुर।
त्यो मैले भने अघि तपाईँलाई यो समुदाय अन्तर्गत परेको विधान कार्ययोजना नराख्या भएर यो कानुनी प्रक्रियामा थोरै झमेला भए भएर अहिलेसम्म ननिकाल्या हो। अब यो सायद अब यो आगामी यो वर्ष यो अब चाहिँ समुदायले चाह्यो भने यो बिक्री गर्न पाइन्छ कानुनी रूपले।
ए त्यो क्षेत्र अधिकार पर्यो सामुदायिक वन त।
एकदम त्यो विधान कार्ययोजना नभएको कुरा चाहिँ वन क्षेत्रबाट निकासी बिक्री वितरण गर्न नपाइने भएर यो अहिलेसम्म यो पछिल्लो 15-20 वर्ष यता चाहिँ यो बिक्री वितरण भएको छैन।
ए हजुर हजुर।
त्योभन्दा अगाडि यो नेपालगञ्ज जान्थ्यो।
यसको त पातभन्दा पनि यसको त जरा नै बिक्री हुन्छ, जरा नै हो।
जरा नै हो, हुने नै जरा हो यस्तो हो।
अब यहाँबाट निकाल्नलाई चाहिँ अलिकति त्यो पनि कठिन छ होला।
यस्तो हुन्छ, यहाँ निकालिराखेका मान्छेले चाहिँ निकाल्छन्, तर यो बाहिरबाट लेबर लाएर निकाल्न चाहिँ अलिक गाह्रो हुन्छ, अनुभवी लेबर चाहिन्छन् यसलाई।
हजुर। ए
यसको कस्तो हुन्छ भने त्यो लामो जरा तल हुन्छ, साइडमा साइड जराहरू हुन्छन्, त्यो साइड जराहरू पन्छ्याउँदै निकाल्दै गर्नुपर्छ, धेरै लामो निस्किन्छ कि यो 5-7 फिट मुनिसम्म हुन्छ, यो फिटसम्म लामो हुन्छ यो निकाल्न सक्यो भने।
हजुर हजुर। ए 5-7 फिट तल।
पुरै निकाल्न चाहिँ अलि अप्ठ्यारो हुन्छ
जस्तो यो त अब सिमसार क्षेत्र भनेपछि यो तल अलिकति किनभने पानी चाहिँ छ नि त, योमा त निकाल्न त एकदमै समस्या छ।
हो।
फेरि जस्तो लेआउट गर्नलाई पनि अब बाहिर निकाल्नलाई पनि एकदमै गाह्रो।
हो, पानीभित्र खन्न अलि हो।
जस्तो यो पानी चाहिँ वास्तवमा यहीँ जम्मा भएको पानी त होला है, बर्खाको पानीहरू जम्मा भएको होला।
यो यस्तो हो, यो सिमसार क्षेत्र हो, यसमा त्यत्तिकै पानी हुन्थ्यो होइन।
हजुर हजुर
यो माथि मुहान पनि भए भएर अब यो सानो निकास थियो, योलाई यता जोड दिँदा यो तलाउ हुन्छ भन्ने हिसाबले यो राष्ट्रपति चुरेले यो वाल गरे हो यहाँ काम।
हजुर।
यो राष्ट्रपति चुरे अन्तर्गतको हो यो वाल मात्रै यति।
ए यो जस्तो यो बना यो ए अँ
त्यो उताबाट फुटेपछि अब यो सोइल टेस्ट नगरेर यसको यहाँ ठुलो तलाउ भएर बाहिर त्यो वालले थेगेन भने त तल क्षति हुन्छ बस्तीलाई, त्यो भएर यो अहिले यत्तिको अधुरो छ।
अँ हो।
नत्र यहाँ त्यो डाँडादेखि यतासम्म कति फिट छ होला, यो 50 फिट जति छ होइन। 50 फिट जति वाल लाउने हो भने यो फेरि तलाउ नै हुन्छ।
ए जस्तो यो बोजोबारीमा चाहिँ अब मान्छेहरू त खासै के आउँछन् होला र होइन, त्यो अलिकति बोजोको उ गरेर।
यस्तो छ, यो जेठ वैशाखतिर पिकनिक खानेहरू चाहिँ आउँछन्, यहाँ पानीको पनि व्यवस्था छ।
ए
अब त्यतिखेर यो अलि सानो हुन्छ, जे नि हरियो हुन्छ, सम्म ठाउँ पनि छ। अरू चाहिँ त्यसको यति धेरै प्रचार प्रसार चाहिँ हुन सकेको छैन।
प्रचार प्रसार हुन सकिरहेन। ए
यसलाई चाहिँ यो यसको सोइल टेस्ट गरेर अलि ठुलो योजना हालेर नेपाल सरकारको यसको यो मुख मात्रै बुझिदिने हो भने यो तलाउ नै बनाउन सकिन्छ यसलाई।
हो
फेरि अब यो सिमसार क्षेत्रमा त्यो गर्न पाइने नपाइने कानुनी कुराहरू पनि होला होइन यसको, त्यो भएर पनि अब यसको सबै कुराहरू बुझेर यसलाई तलाउ बनाउन पनि सकिन्छ, तलाउ बनाउन पनि सकिन्छ, नत्र यो सिमसार संरक्षण क्षेत्र अन्तर्गत राख्न पनि सकिन्छ।
त जस्तो हाम्रो
हामीले त्यो कुरा चाहिँ गरेका थियौँ एक दुईचोटि।
हजुर
अब यो सिमसार क्षेत्र संरक्षण सम्बन्धी काम गर्ने कार्यालय चाहिँ छुट्टै यता चाहिँ छैन, नेपालगञ्जतिर छ भन्ने हामीले सुनेका छौँ।
हो
त्यता हाम्रो कोअर्डिनेसन समन्वय चाहिँ भएको छैन।
ए जस्तो हाम्रो यहाँ त छतिवन तालहरूदेखि लिएर होइन, अब यहीँनिर रङ्गिनी तालको कुरा छ, अनि यस्तै यस्तै क्षेत्रहरू सिमसार क्षेत्रहरूलाई नै तलाउहरू बनाएर चाहिँ अहिले पर्यटकहरू, आन्तरिक पर्यटकहरूदेखि लिएर बाह्य पर्यटकहरू, जस्तो छहरा झर्नामा त अब इन्डियादेखि पनि आउने मान्छेहरू आउँछन् अहिले यो समयमा।
हो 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 हो
अब त्यस्तै गरेर चाहिँ अलिकति केही गरेपछि यहाँ पनि जस्तो यो साइडमा चाहिँ सोइल टेस्ट गरेर चाहिँ हजुरले भनेको जस्तै गरेर अझै वाल उठाएपछि चाहिँ यहाँ चाहिँ ऊहरू पोखरीहरू ए तलाउ बनायो भनेपछि चाहिँ यो त धेरै प्रचुर सम्भावना भएको क्षेत्र पनि रह्यो होइन।
हो एकदम
त्यही भएर चाहिँ पर्यटकहरू आउन सक्छ। जस्तो रोड हेडमै पनि पऱ्यो क्या यो, जस्तो छहरा झर्ना त अलि भित्र छ नि त, मान्छेहरू त यो रोड हेडबाट त्यहाँनिरबाट लगभग लगभग 5 मिनट हिँडेर त जो पनि आउन सक्ने भयो।
हो हो हो
त्यही भएर यो चाहिँ पर्यटकीय हिसाबले पनि अलिकति सम्भावना बोकेको क्षेत्र चाहिँ मैले देखेँ होइन।
एकदम यो सम्भावना छ यसको। यो धेरै धेरै लगानी गर्नुपर्ने पनि छैन। अब तलाउ बनाउन सकियो, तलाउ बनाउन मिल्ने हो भने त्यो पनि राम्रै सम्भावना भयो।
हजुर
यदि त्यसो होइन र यो सिमसार क्षेत्र संरक्षण अन्तर्गत पनि हामीले यसको व्यवस्थापन गर्न सक्यौँ, यसलाई अलि व्यवस्थित गर्न सक्यौँ भने त्यो पनि सम्भावना हुन्छ। फेरि 2 नम्बरवटा आफैमा यस्ता थुप्रै सम्भावनाहरू, यस्ता पर्यटकीय क्षेत्रहरू भएको ठाउँ चाहिँ हो, त्यस्तो छ।
हो हो, मैले पनि अब धेरै ठाउँको भिडियो
यो पर्यटकीय हब चाहिँ यो वडालाई बनाउन सकिन्छ।
हो
अब त्यसमा थोरै स्थानीयले पनि पहल गर्यो भने यस्तो क्षेत्रहरू धेरै छन्।
भन्ने हो
जस्तो तपाईँले भने जस्तो 2-3 वटा ताल, यता झरना होइन, यो सिमसार क्षेत्र, अनि यो माथि माथि भ्यू टावर टाइपको यता उता महेन्द्रनगरसम्म हेर्न मिल्ने त्यस्तो ठाउँ, तराई क्षेत्र हेर्न मिल्ने
हो अनि हो हो सबभन्दा हो जस्तो यो माथिको क्षेत्रहरूमा चाहिँ भ्यू टावर बनाउन सकेपछि होइन हो।
हो, त्यस्तो क्षेत्रहरू छ।
जस्तो अब त्यहीँनिर पनि ट्री हाउस छ हाम्रो, ट्री हाउसमा चाहिँ अब मैले त्यहाँको विषयमा पनि भिडियो चाहिँ बनाएको थिएँ।
हो हो
अब त्यहाँ अलिकति चाहिँ जोखिम चाहिँ भएको छ, अस्ति नै पनि हाम्रो त्योमा चाहिँ कुरा उठाएको थियो।
अहिले चाहिँ त्यस्तो छ त्यहाँ। हो
त्यही भएर चाहिँ अब जस्तो हो पर्यटकीय हिसाबले जस्तो माथि रुबस काँडा हेर्नु, रुबस काँडा जानु तल हेर्दाखेरि त स्वर्ग जस्तो देखिन्छ के।
हो रुबस काँडामा पनि त्यो सिद्ध बाबा गुफा भन्ने छ, त्यसको पनि छुट्टै धार्मिक महत्त्व छ होइन।
ए
योभन्दा 4-5 वर्ष अगाडि हाम्रो त्यहाँको स्थानीय हाम्रो भरत भाइले पनि यी सबै क्षेत्रहरूको चाहिँ यो के भन्छ डिपिआर गरेर यसलाई पर्यटकीय क्षेत्र बनाउन सकिन्छ भने सबैको डिपिआर सायद भएको छ त्यतिखेर होइन, तर अब त्यो लगानी नभएर त्यो डिपिआरको कपी चाहिँ हामीसँग छैन कि जस्तो लाग्छ।
ए ए
त्यस्तो क्षेत्रहरू धेरै छन्।
अनि यहाँनिर
यता यो दहभन्दा माथि त्यो भगवती थान छ होइन, त्यतातिर एउटा सम्भावना कस्तो छ भने गर्न सक्यौँ भने त्यो बन्जी हुन्छ नि, बन्जी जम्पिङ हो, त्यस्तो टाइपको बनाउनु मिल्ने त्यस्तो भिड छ कि तल यस्तो स्वाट्टै तल झर्नु त्यस्तो चाहियो नि त भूगोल पनि, त्यस्तो खालको भूगोल पनि छ त्यहाँ।
हो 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 ए हो हो। तर एक हिसाबले भन्ने हो भने जोरायलमा चाहिँ यसै जोरायल बासमती धानले यसै प्रसिद्ध, छहरा झर्नाले अहिले झनै जस्तो छतिवन ताल चाहिँ हामीले बुकमा कहाँ होला भनेर पढ्थ्यौँ क्या।
हो हो
त्यो मैले जस्तो लोकसेवा नाम निकालेर आउँदै गर्दाखेरि त्यहाँनिर त्यो छतिवन ताल भनेर देख्दाखेरि चाहिँ ओहो यहाँ रहेछ यार भन्ने फिल भएको थियो कि हामीलाई होइन।
हो
यति राम्रा क्षेत्रहरू छन् जोरायल गाउँपालिकाभित्र, जस्तो म त अहिले 2 नम्बर र 1 नम्बरको मात्रै हेरेँ भन्नाले यतिका क्षेत्रहरू चाहिँ देखिसकेको छु क्या मैले।
हो हो
अब जस्तो 6वटै वडाहरू घुम्दाखेरि त धेरै सम्भावना छ होला, तर त्यही भएर चाहिँ जोरायललाई अझै समृद्ध बनाउनलाई चाहिँ पर्यटक क्षेत्रहरूको पनि एकदमै सम्भावना छ भन्ने चाहिँ लाग्छ क्या मलाई।
हो पर्यटकको हो एकदम पर्यटकको क्षेत्रमा जति लगानी गर्नुपर्थ्यो, जति यसको प्रचार प्रसार गर्नुपर्थ्यो त्यति चाहिँ हुन सकेका छैन।
हो
तर पनि अब अहिले बिस्तारै प्रचार प्रसार त भएको छ, तर एउटा योजनाबद्ध तरिकाले यो क्षेत्रमा अलिकति त्यसरी चाहिँ विकास गर्न सकिया छैन।
हो भएको छैन।
तपाईँको एउटा अर्को त्यो यो गरुड भन्ने ठाउँ छ फल्टुणे नजिक, त्यहाँदेखि माथि गयो भने त्यो भगवती मन्दिर, त्यो डाँडो पनि एकदम रमाइलो छ, हेर्नुहोस्, त्यो जाने खालको छ, तपाईँहरू जानु होला टाइम मिल्यो भने।
हजुर। अब हामी टाइम मिलाएर हजुर
त्यो पनि कस्तो छ भने हाइवेदेखि नजिकै छ। अहिले त त्यो के भन्छ त्यो पैदल मार्गको लागि त्यो बाटोहरू पनि बनाएको छ कि, त्यो रमाइलो ठाउँ छ।
ए हामी त्यहाँ पनि जानेछौँ। हामी चाहिँ जस्तो अब उद्देश्य मेरो च्यानलमा चाहिँ कस्तो भिडियो राख्छौँ भने चाहिँ जस्तो यो हराएका मेरो मिलन भ्लग 56 छ, त्यहाँबाट चाहिँ मैले धेरै भिडियोहरू बनाएको छु।
कुन च्यानल हो तपाईँको? ए ठिक छ।
यहाँ जोरालको यो छतिवन तालहरूदेखि लिएर छतिवन तालको त म सुट गर्न बाँकी नै छ, छहरा झर्नाको चाहिँ मैले भर्खर हिजो मात्रै राखेको छु।
ए हो, ए
त्यहाँको सम्पूर्ण भिडियो कसरी जस्तो धनगढीबाट चाहिँ छहरा झर्ना कसरी पुग्न सकिन्छ भन्नेदेखि लिएर सबै जानकारी टाइपको भिडियो चाहिँ म त्यहाँ राखिरहेको छु।
हो हो। त्यस्तो भयो हामीले यो क्षेत्रलाई पर्यटकको लागि एउटा हब बनाउन सकिन्थ्यो। जस्तो केही समय अगाडि त्यो प्याराग्लाइडिङ है, त्यो पनि सुरु भएको थियो।
हो
अब त्यो पनि अब बजेटको अभावले गर्दा कन्टिन्यू गर्न सकेनौँ।
ए हो
यस्तो यस्तो कुराहरू विकास गर्न सक्यौँ भने यो कस्तो सम्भावना छ भने एउटा पर्यटकीय क्षेत्रहरू प्रशस्त छन् यहाँ, धेरै लगानी गर्नुपर्ने नै छैन होइन।
छन् हो छैन हो
एउटा त्यो छ भने अर्को चाहिँ तराईदेखि नजिकै पनि छ हेर्नुहोस् होइन।
हो हो हो
अनि अर्को मैले यहाँको एउटा राम्रो सम्भावना अब मैले लागे पुगेसम्म त्यो भन्ने गरे त्यो यस्तो होइन फोरमहरूमा कुरा उठाउने गरे के भने जस्तो यो खेल क्षेत्रको लागि पनि त्यो बुडर पछाडिको त्यो प्रहरी र त्यो बिचको मैदान छ नि, त्यो वरपरको बस्तीलाई अलिकति त्यो मुआब्जा दिएर भए पनि त्यसलाई क्रिकेट स्टेडियमको रूपमा विकास गर्न सक्यौँ भने त्यसको लम्बाइ चौडाइ कति चाहिन्छ होइन, त्यति चाहिँ लिएर त्यसको विकास गर्न सक्यौँ भने अब अहिले थुप्रै गेमहरू हुन्छन् होइन।
हो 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 पनि हो रूपमा हो सके चाहिन्छ हो हुन्छ हो अगाडि छ हो भन्दा
क्रिकेटमा त सुप त्यसै पनि अगाडि छ, अब त्यत्रो गर्मीमा खेल्नुभन्दा खेलाडीहरूलाई यतातिर यसो फ्रेस पनि हुने, चिसो हावापानीमा गेम पनि गर्न सकिने, हो त्यस्तो सम्भावनाहरू पनि छ कि, थुप्रै सम्भावनाहरू छ।
हुने हो गर्न सकिने हो। हो जस्तो म चाहिँ के भनेर आउँछु भने जहिले पनि यो बुडर बजार छ नि, जो बुडर बजारको एरियालाई चाहिँ के भने हुन्छ सुदूरपश्चिमको मुटु भन्छु क्या।
हो हो एकदम।
जस्तो कैलालीदेखि आउन पनि सजिलो, जस्तो तराईका जिल्लाहरू दुईवटा जिल्ला छ नि त, तीन जिल्लाबाट बुडर आउन पनि सजिलो, लगभग 3-4 घन्टामा मजाले आइन्छ, 2-3 घन्टा पनि आइन्छ होइन।
हो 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 हो
अनि त्यसपछि सुदूरपश्चिमका 7वटा जिल्लाहरूलाई चाहिँ जोड्ने मुख्य केन्द्र पनि त्यो हो क्या।
हो फेरि
त्यो भएर चाहिँ मान्छेहरू हरेक खालका मान्छेहरू भेटिने भने चाहिँ बुडर बजार हो क्या।
हो फेरि यस्तो छ, यसको कस्तो छ भने अर्को कुरा यो जोराइल गाउँपालिकाको यो वडा नम्बर 2 मा पर्यो होइन यो बुडर क्षेत्र, यसका वरपर त छँदैछन्, अझ यो बाटो थोरै नजिक गयो भने आलिताल भयो होइन, थोरै तल गयो भने परशुराम भित्री मधेस हेर्न मिल्यो होइन, त्यस्तो खालले पनि जोडिया छ कि।
हो हो राम्रो हो हो हो। अब केही एक दिन हिँडौँ भनेपछि रामारोशन जान सकियो होइन, रामारोशन जान सकियो।
हो एकदम। हो
अनि त्यसपछि 2-3 दिन जान्छु भनेपछि खप्तर जान सकियो, अनि सैपाल जान सकियो, अनि बढीमालिका जान सकियो।
खप्तर जान सकियो सकियो एकदम। हो
सुदूरपश्चिम त एक हिसाबले तपाईँको यो पर्यटनमा चाहिँ एकदमै अगाडि छ भन्न पनि सम्भव छ क्या, किनभने यस्ता यस्ता ठाउँहरू छन्।
हो एकदम।
अब अलिकति चाहिँ हाम्रो सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले चाहिँ जस्तो हाम्रो यहीँ बुडरै छ यही एरियालाई पनि अझै जस्तो छहरा झर्नालाई जसरी विकास गरेको छ नि, हो त्यसरी नै अरू क्षेत्रलाई पनि गऱ्यो भने त ह्वात्तै विकास हुन्छ नि।
हो
अहिले हेर्नु न छहरा झर्नामा कमसेकम 6-7वटा फोटो खिच्ने मान्छेहरू छन्, कमसेकम तिनीहरू जीवन चलेको छ।
हो एकदम। हो
अनि त्यसपछि हामी जस्तो 6 दिन काम गरेर एक दिन घुम्न आउनेहरूका लागि त हामीले पनि ठाउँ खोजिरहेको छौँ नि त। हो त्यही भएर पनि केही त्यसरी चाहिँ सम्भावना छ भन्ने कुरा लाग्छ।
एकदम
समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। हामी अझै सहकार्य गरेर अगाडि बढ्नेछौँ।
एकदम धन्यवाद। तपाईँले नि यो ठाउँको बारेमा केही कुरा राख्ने मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् हस् धन्यवाद।
हस्, धन्यवाद। हस् हस् ल हस्।
ल म लागेँ है।
हामी चाहिँ अहिले बोजोबारीको विभिन्न ठाउँहरूमा घुमिरहेका छौँ। बोजोबारीको एरियामा छौँ। यहाँ एकदमै सिमसार क्षेत्र भएकोले अलिकति डेन्जर पनि त्यस्तै छ होइन। यो चाहिँ यहाँ यो वनको बनेलले खनेको हो यो चाहिँ बनेल भनेको वन सुँगुर भए पनि हो है। वन सुँगुरले यसरी खन्ने। अनि यहाँ चाहिँ अहिले क्षति गर्ने त्यस्तो पनि देख्यौँ हामीले यहाँ आइसकेपछि चाहिँ। अहिले चाहिँ हामी यताबाट चाहिँ सुट गरिसकेका छौँ, गर्दैछौँ।
यो चाहिँ यहाँ पिकनिक स्पोट पनि, पिकनिकको लागि पनि आउनुहुने रहेछ। यो सुक्खा समयमा चाहिँ पिकनिकको लागि पनि आउनुहुने रहेछ। अघि नै हामीलाई जानकारी गराइसक्नु भएको छ। यहाँबाट यसरी देख्न सकिन्छ, यो देखिरहेको सम्पूर्ण भाग चाहिँ बोजोबारीको हो। यो बोजोबारीको एरियालाई चाहिँ मैले देखाएको छु है त, हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी यो एरियालाई चाहिँ हेरिसकेपछि अब हामी यहाँ केही बेर जङ्क फुडको रूपमा चाहिँ हामी पिकनिक जस्तो थोरै हामी नास्ताहरू खान्छौँ, त्यसपछि जान्छौँ है त। मिलन भ्लग हेर्दै गर्नुहोला। हस्, धन्यवाद, नमस्कार।